सारङ्गीको धुन के बोल्न नसक्ने ए दैव मेरी आमा हुन्। यो अचेलका केटाहरूले दिनु हुन्न केटी, थोर्तो ब्याङ्कमा हालिहाल्छन् आमा भन्दा चेट। अशोक दर्जी। दुःख शक्ति डर्छ अर्जुन आँसुको पहिरो, यो भन्छु अनि रोक्छु है।
होइन, अझ दुईटा लाइन भन्नुपर्छ।
आँखा परी सपनाको ओहिरो,
तिमीले पो त्यो आफूले सम्झना गायो भने यहाँ त पाउँदैन।
परिवारको पेट भर्न आधी पेट खान्छु। यो चाचा हजुर आँसुको पहिरो
ऱ्यापै हो। शब्द कसको हो यो?
यो बिबी
धुन के नसक्ने आमा मेरी हुन्।
यो नगाऊ, तिमीले यो गायो भने चाहिँ तिम्रो चाहिँ ऱ्यापै ठिक हो।
ऱ्याप मात्रै
यहाँ स्वर यो।
भनेको चाहिँ।
म्युजिक दीपक सिलवाल, एरेन्ज कुशल सिंह।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ 977 म्याग र म आज पङ्कज दाहाल यहाँहरूको माझमा उपस्थित भएको छु र मेरो यो पहिलो इन्टरभ्यू सम्भवतः क्यामेरा अगाडि आएर हो, क्यामेरा पछाडिबाट त मैले कतिपय लिएको थिएँ होला। र आज मसँग एकजना यस्तो बाल गायक हुनुहुन्छ, जातीय सङ्गीत क्षेत्रलाई अगाडि बढाउनको लागि उहाँ काठमाडौँसम्म आइपुग्नु भएको एकजना बाबु हुनुहुन्छ। उहाँको नाम जनक गन्धर्व। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, हजुरलाई पनि स्वागत छ।
स्वागत छ। अनि सन्चै हुनुहुन्छ?
यहाँलाई झन् हजुर।
अनि अहिले दिनहरू कसरी बित्दैछ तपाईँको?
रमाइलो।
रमाइलो हुँदैछ?
हजुर।
हजुर। अनि हजुरको घर चाहिँ कहाँ हो?
दाङ।
दाङ हो। अनि दाङबाट काठमाडौँ कसरी आइपुग्नु?
कसरी आउनु गाडी पनि छैन, गाउँदै आएँ।
कहिले कहिले आउनुभएको थियो तपाईँ काठमाडौँ?
म।
हजुर, काठमाडौँ आएको कति भयो?
ए बाबालाई एक वर्ष जति अहिले
एक वर्ष जति। कोसँग आउनु भएको थियो कि?
अङ्कलसँग।
अङ्कलसँग।
हजुर।
अनि यो सारङ्गी रेट्दै गीत गाउँदै गर्नुभएको चाहिँ तपाईँले कति भयो?
मैले 5 महिना भयो।
5 महिना।
4 वर्ष चाहिँ 5।
ए सारङ्गी गीत चाहिँ पहिले गाउनुहुन्थ्यो?
अहिले अब एक हप्ता 6 महिना हुन्छ।
कति वर्ष हुनुभयो तपाईँ?
म 13।
13 वर्ष।
हजुर।
अनि तपाईँ स्कुल पढ्नु भएको छ कि छैन? स्कुल जानुभएको छैन?
3सम्म पढेको छु।
3 कक्षासम्म। अनि घरमा को को हुनुहुन्छ?
हजुर।
घरमा को को हुनुहुन्छ फ्यामिली?
बुवा आमा भाइ दिदी हुनुहुन्छ।
अनि अहिले यहाँ बस्नुहुन्छ कोसँग?
म शिशिर त्यहाँ लक्ष्मण दाईसँग थिएँ, शिशिर दाई लक्ष्मण दाई।
ए, अनि तपाईँको आज अब पहिलो गीत रेकर्ड भयो होइन, कस्तो खुसी भइरहेछ, कस्तो लागिरहेछ?
हजुर। खुसी भयो।
खुसी भएको छ?
हजुर।
यहाँभन्दा पहिले त गर्नुभएको थिएन होइन? अनि बाटोमा गाउँदै हिँड्दा र आज यहाँ रेकर्ड गर्दा कति फरक भयो, कस्तो लाग्यो तपाईँलाई? रेकर्ड गर्नु ठिक लाग्यो कि बाटोमा गाउँदै मान्छेहरूले पैसा दिँदा सहयोग गर्दा राम्रो लाग्थ्यो?
मलाई यो यसमा यहाँ बसेर गाउँदा ठिक लाग्यो।
यहाँ बसेर गाउँदा ठिक लाग्यो।
हजुर। गाडी चाहिँ गाउँदा मलाई बाध्यताले गाउनु पर्थ्यो।
अहिले एउटा गीत गाइदिनुहोस् न त, यहाँ अघि गाएको भन्दा फरक गाइदिनुहोस्, तपाईँलाई फरक आउँछ भने है।
के मेरो गाना गाउने?
हुन्छ।
सारङ्गीको धुन को धुन के बोल्न नसक्ने ए दैव मेरी आमा हुन्। यो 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 नाम मेरो जनकको हो गन्धर्व थर, आकाशको छानो छ धरती मेरो घडी। यो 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 साडिङीमा गाउँदै हिँड्छु यस्तै छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने चरहर। यो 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 दिन रात आँखा बढी सपनाको ओहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो। यो या यो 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 कहिले पुग्छु फिल्म मलमा, कहिले बसमा गाउँछु, परिवारको पेट पाल्न आधी पेट खान्छु। यो यो लाउ एक दर हजुर खाऊ पेट मानो, मनको रहर सानो तिनो ओत लाग्ने सानो। यो
यो कसले लेख्यो कि गीत कसले बनायो कि तपाईँ आफैले बनाउनु भयो?
शिशिर दाइले।
शिशिर दाइले। यो गीत पहिले गाउनुहुन्थ्यो कि गाउनुहुन्न थियो? पहिले गाउनुहुन्थ्यो? यहाँभन्दा पहिले चाहिँ कुन गीत गाउनुहुन्थ्यो तपाईँ?
नाम मेरो सिरे।
बाटो आउँदै गाउँदा आउँदै तपाईँ फिल्म हलमा नि तपाईँलाई मैले गोपीकृष्णमा देखेको थिएँ, त्यहाँ गाउनुभएको थियो नि तपाईँहरूले अस्ति माग्ने बुढाहरू आउँदाखेरि, त्यो एउटा गाइदिनुहोस् न।
हजुर। यो यो तेरो बाउ मेरो बाउ माछा मार्न गएको थिएँ। यो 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 अचेलका केटाहरूले दिनु हुन्न केटी, थोर्तो ब्याङ्कमा हालिहाल्छन् आमा भन्दा जेठी। यो यो के बनाउ र खोइ जाएर महिनामा सास्ने फुल गयो। यो बतालको ट्याक्सीले आकाशकै सेक्सीले देश गयो त्या मिक्सीले। यो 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 तेरो बाउ मेरो बाउ माछा मार्न गएको थिएँ, नाम मेरो सिरे आँखा डिरो जिरे। यो यो ऐनामा हेर्दा रातो रातो तरुनी जाँदाखेरि त मेरो सातो, बाउ पनि छिस् आमा पनि छिस्, कलेजमा जाँदाखेरि तिर्नु पर्छ फिस, त्यो खानु पर्छ किस, सरको र मिसको चलिदिने किस। यो आधी घन्टा पछि हेर्दा ठुइ ठिस, काठमाडौँको बजारमा नयाँ नयाँ ट्याक्सी, छोरी हेर्न जाँदाखेरि आमा झन् स्याक्सी। यो यो 7 2 14 भरे मेरो बौद्ध, तिमी साह्रो मोटो भयो बिहान बिहान दौड। यो ये
कस्तो राम्रो, कस्तो राम्रो गाउनुभयो तपाईँले। अनि तपाईँलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ नेपाली?
सबै
होइन, चिन्नुहुन्छ कोही स्पेसल?
चिन्छु।
भन्नुहोस् त।
अशोक दर्जी, अनि उहाँ तङ्गा बोरा थोपी, अनि नाम जान्दैन मैले।
अशोक दर्जी। अनि अरू? टङ्क बुढाथोकी जान्दैन। गीत चाहिँ अरू मनपर्ने, एकदम मनपर्ने गीत कसको लाग्छ?
सबैको
सबैको लाग्छ। अनि तपाईँलाई नेपाली फिल्महरूको हिरो हिरोइनहरू चिन्नुहुन्छ?
सबै
को को चिन्नुहुन्छ?
त्यो कोही नै
अनि हलमा फिल्म हेर्न सुरुमा कुन फिल्म हेर्न जानुभएको थियो?
मलाई त थाहा छैन।
फिल्म हेर्न गएकै थाहा छैन? ए, अनि हिरो मनपर्ने हिरो चाहिँ को छ?
सबै
सबै? कोही स्पेसल एकजना मनपर्ने छैन?
शिशिर बड्डा
शिशिर बड्डा मनपर्छ। शिशिर बड्डालाई कसरी भेट्नुभयो तपाईँले?
गोपीकृष्ण हलमा।
गोपीकृष्ण हलमा तपाईँले गाउँदै गर्दा।
हजुर।
अनि उहाँले के भनेर ल्याउनु भयो?
त्यो गाउँ त इन्टरभ्यू ल्याउनु भयो, अनि फेरि त्यो पछिबाट इन्टरभ्यू लगेर हामीलाई 100 1000 रुपियाँ दिनुभयो। अनि फेरि हामी गयौँ घर, त्यहाँदेखि फेरि नम्बर लिनु बिर्सिनु भयो, त्यहाँको नम्बर मैले लिनु बिर्सेँ। अनि फेरि कता कता लक्ष्मण दाइले खोजी कलङ्की कहाँ कहाँ खोजी, दाङ सुद्धा जानुभयो लक्ष्मण दाइ।
ए, दाङ शुद्ध पुग्नु भएछ तपाईँलाई खोज्न।
हजुर।
तपाईँ घर पुग्नु भएको थियो कि थिएन?
पुग्नु भयो।
तपाईँ चाहिँ पुग्नु भएको थियो कि थिएन दाङ?
म त पुगेको छु।
होइन, अस्ति शिशिर दाईले खोज्दाखेरि पुग्नु।
होइन शिशिर दाइ म जाने भनेको थियो हो न, अनि फेरि नम्बर त पहिला पाइएको थियो उहाँ कलङ्की हो न, अनि फेरि मसँग सहयोग आएको थियो, दाङै जानुभयो मलाई छाडेर क्या पैसा। त्यो दिन दसैँमा दाङै जानुभयो छाड्न, लक्ष्मण दाईहरू धेरै जानुभयो। अनि
ओके, अनि अब तपाईँलाई गीत गाउन सँगसँगै पढ्न मन लाग्छ कि लाग्दैन?
त्यही दिनबाट त लाग्छ।
अब पढ्न जाने होला नि त होइन?
हजुर
पढ्नमा इन्ट्रेस्ट छ होइन?
हजुर।
ठिक छ। अनि तपाईँलाई खानामा के मनपर्छ?
मासु
मासु नै मनपर्छ, अरू मन पर्दैन? ल ठिक छ। अब तपाईँ अरू गीत कहिले गाउनुहुन्छ? अर्को गीत गाउनलाई तयारी गर्दै हुनुहुन्छ कि तपाईँलाई मन लागेको छ कि छैन?
खै त्यो थाहा छैन, तर तयार त गर्दै छैन, खै थाहा छैन, खै त्यो सबै एकैचोटि त सोध्नुहुन्न, कहिले बिस्तारै बिस्तारै हुँदै जान्छ।
अनि ल ठिक छ। भिडियोहरूमा खेल्न मन लागेको छ कि छैन?
हजुर
मन लागेको छ? के भएर खेल्ने तपाईँ? यस्तो गीत गाएकै भएर खेल्ने कि हिरो बनेर खेल्ने कि?
हजुर। हिरो
हिरो बनेर खेल्ने। ल
नानी मनुलाको फुच्चे छ नि, त्यस्तै हिरो बनिने खेल्ने।
नाइ नभन्नु ल, को खोज्छ? नाइ नभन्नु ल, सिक्समा अफर आयो भने गर्नुहुन्छ? ल ठिक छ। अब तपाईँको भविष्यको अरू प्लान के छ त?
खै बिस्तारै बन्दै जाला मेरो भविष्य।
बिस्तारै बन्दै जाला।
हजुर,
हस्, यहाँलाई शुभकामना छ र फेरि पनि कुरा गर्दै गरौँला।
भेट्दै गरौँला।
Thank you. ल हात मिलाउँ।
नमस्ते।
Okay, bye bye. हस्, thank you. उहाँ हुनुहुन्थ्यो हामीसँग जनक गन्धर्व बाल गायक। उहाँ गायन क्षेत्रमा बल्ल सुरुवात गर्दै हुनुहुन्छ। उहाँको मौलिक गायनलाई धेरै प्राथमिकता दिँदै गाउँदै आउनुभएको छ र उहाँको उत्तरोत्तर कामनाको भविष्यको सुखद भविष्यको कामना गरौँ र यो सबै कामना सँगसँगै आजलाई हामी छुट्टिनुपर्ने हुन्छ र 977 म्याग हेर्दै गर्नुहोला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
मनको रहर सानो तिनो ओतो लाग्ने छानो, परी लेखी देशको नाम राख्छु, सातो सातो हातमा हात माग्छु। यो
टुटा है। 2 3 गो।
नाम मेरो जनकको हो गन्धर्व थर, आकाशको छानो छ है धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तै छ कहर, भाइ बहिनीलाई पढाउने र पढेछ रहर। यो सारङ्गीमा गाउँदै नाम मेरो जनकको हो।
ओके ल अब न अब किन फेरि रिपिट?
उसलाई त्यो सेकेन्ड त्यो चाहिँ अन्तरा सिका जस्तो होइन, यसो गाइड गरे।
म यही रेकर्डिङमै छु त। यहाँ सुन्नु, दिन रात आँखाभरि सपनाको ओहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो, कहिले पुग्छु फिल्म हलमा कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आदि पेट खान्छु।
दिन रात
ल लगाउनु त दिन रात
सुरु गर। दिन रात
के गर्छ त्यो?
दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो, कहिले पुग्छु फेरि मनमा कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आधी पेट खान्छु।
एकदम फास्ट फास्ट भयो, फास्ट, एकदम फास्ट भयो।
यो
यो हिसाबले दिन रात आँखाभरि जानु।
दिन रात आकाश फास्ट,
आमा फास्ट भयो अहिलेको चाहिँ, अहिले अब स्लो। ल दिन रात आँखाभरि सपनाको ओहिरो
दिन रात आँखा दिन रात आँखा बढी सपनाको ओहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो, कहिले पुग्छु फिल्म मलमा कहिले बसमा गाउँछु, परिवारको पेट पाल्न आधी पेट खान्छु। या
होइन, लास्ट छ। लाउँ एक धरो।
लाउ एक दरो हजुर खाऊ पेटमा।
यसो सुन सुन सुन। लाउँ एक धरो हजुर खाउँ पेट मानो, मनको रहर सानो तिनो ओत लाग्ने छानो, मौका पाए पढी लेखी देशको नाम राख्छु, अघि बढ्न साथमा साथ हातमा हात माग्छु। यो।